दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। आज विशेष कुराकानीको निम्ति मेरो कुराकानीको निम्ति युवा नेता पुण्य गौतम हुनुहुन्छ। उहाँसँग रवि लामिछानेको मुद्दाको पछिल्लो अवस्था, विशेष गरी आज अदालतमा दर्ता भएको अभियोजनको विषयलाई लिएर कुराकानी गर्छौँ। पुण्य सर, स्वागत छ यहाँ।
Thank you so much, धन्यवाद।
केही दिन अगाडिसम्म रवि लामिछाने सहकारी ठगीको विपक्षी बनेका थिए, प्रतिवादी बनेका थिए। आजबाट उनको श्रीमती निकिता पौडेललाई पनि प्रतिवादी कायम गरी उनको पनि सम्पत्ति जफत गर्ने भन्ने ढङ्गबाट सरकारी वकिलले मुद्दा दर्ता गर्यो। यसलाई कसरी हेर्नु भएको छ पुण्य सर तपाईँले?
आज रवि लामिछाने लगायत सम्भवतः 19 जना विरुद्ध सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ।
हजुर।
प्रहरीले अनुसन्धान गर्यो, त्यसको प्रतिवेदन बुझायो, त्यो आधारमा अभियोजन भएको हो र उहाँ अब प्रतिवादी बनाइनु हो। र साथमा सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ पेचिलो बनेर आएको हुनाले रवि लामिछाने मात्रै होइन, जीवी र छविका आफन्तहरू जस्तो लीला पछाइ अनि छविको आफ्नो आफन्त सबैको खातालाई रोका गरेर अनुसन्धान गर्ने गरी प्रहरीले अनुसन्धान अगाडि बढाएको र अदालतमा त्यस बमोजिमको मुद्दा परेको छ। र तदनुरूप रवि लामिछानेमाथि 31 करोड चान्चुन केही लाख सम्पत्ति बिगो जरिवाना गर्ने, जफत गर्ने गरी मुद्दा अगाडि बढेको छ। र यो सिलसिलामा निकिता पौडेललाई पनि प्रतिवादी बनाइएको छ। प्रतिवादी चाहिँ त्यही सम्पत्ति शुद्धिकरणको कसुरमा बनाइएको छ। र खास गरी भन्ने भने अस्तिदेखि न्युज आइरहेको थियो, नेपालबाट अमेरिका पैसा जाने र त्यहाँ मोहनजङ थापा वा सम्बन्धित कसैले पैसा फेरि यहाँ पठाउने भन्ने एक खालको हङ्गामा मचिएको छ। र तपाईँलाई मैले भनिहालौँ, रवि लामिछानेको निम्ति यो एउटा मौका पनि हुनसक्छ, किनभने उहाँले लामो समयदेखि न्यायिक निरूपण कुरिरहनु भएको थियो।
हजुर।
उहाँ आफैले आह्वान गरेको हो, म निर्दोष छु, यदि म दोषी भएँ भने मलाई जेल हाल्नु, यदि म बेकसुर भएँ भने मलाई बाइज्जत रिहा गर्नु भन्ने हिसाबले उहाँले
जस्तो कि रवि लामिछाने निर्दोष छन् भनेर जनताले एकदम विश्वास गरिराखेका थिए, आशा गरिराखेको थियो। रवि लामिछाने आफैले पनि त्यो किसिमको कन्फिडेन्ट देखाइराखेका थिए, मैले कुनै पनि गल्ती गरेको छैन, प्रमाण भेटिन्छ भने मलाई अरूभन्दा डबल सजाय गरे हुन्छ भन्ने ढङ्गबाट उनी आफ्ना कुराहरू राखिरहेका थिए। तर पछिल्लो समय जसरी सरकारी वकिल कार्यालय कास्कीले मुद्दा अभियोजन गर्यो कास्की जिल्ला अदालतमा, यो हेर्दै गर्दा त जनताहरू पनि सक भएको अवस्था छ। प्रमाण भएर गर्यो कि तर्साउन मात्र गर्यो भन्ने प्रश्न उठिराखेको छ। के भन्नुहुन्छ यो बारे तपाईँ?
होइन। अब यो अदालती ट्रायलमा गयो, अब मिडिया ट्रायलको फेज सिद्धियो।
हजुर।
हुन त मिडियामा उछलकुद हुन्छ, नागरिकहरू भ्रममा पर्ने अथवा यथार्थ बोध गर्ने कुरा आफ्नो ठाउँमा होला। रवि लामिछाने यदि शुद्ध छन्, यदि उनले यसमा आफ्नो संलग्नता देखाएका छैनन्, सम्पत्ति शुद्धिकरणबाट पनि उनलाई क्लिन चिट मिल्छ, सङ्गठित अपराध वा सहकारी ठगीबाट पनि क्लिन चिट मिल्छ भने कोही बात छैन। हामी पनि वाह क्या बात भनौँला, किनभने मेरो त उहाँ रिलेटिभ पनि हो, आफन्त पनि हो। तर जहाँसम्म उनी दोषी नै देखिए भने यसमा मिडिया ट्रायलको अर्थै हुँदैन। सबभन्दा बवाल हङ्गामा खडा गरेको र रविजीलाई डिस्टर्ब गरेको भनेको उहाँको टिमले हो। भोल्तियरको एउटा कथन छ कि विश्वप्रसिद्ध दार्शनिक भोल्तियर भन्नुहुन्छ, मलाई मेरो दुश्मनबाट रक्षा गर्न कोही चाहिँदैन, किनभने म आफै सक्षम छु, दुश्मन चिनिन्छ। तर भित्रबाट दुश्मन बाहिर मित्र देखिने छदमबेसीहरूबाट हे भगवान मलाई जोगाइदिनु भन्नुभएको थियो। अहिले रवि लामिछानेलाई ठ्याक्कै त्यही भएको छ। रवि लामिछानेको विषयमा सडकमा उछलकुद गर्ने, इन्भाइरोमेन्टलाई एकदमै उत्तेजित बनाउने र न्यायिक हिसाबले उहाँलाई अप्ठ्यारोमा पार्ने काम त्यही पार्टीभित्रको मान्छेले गरिरहेको बुझिन्छ।
ए भनेपछि रवि लामिछानेको आज जुन हविगत भएको छ उनकै पार्टीको मान्छेहरूको कारण भएको हो तपाईँको आरोप?
त्यो पार्टीमा रहेका दुई चारजना बाहेक निस्वार्थ ढङ्गले रवि लामिछाने जिन्दाबाद भन्दै कोही पनि निस्केका छैनन्। तपाईँलाई मैले भनिहालौँ, त्यहाँ गएर बवाल खडा गर्ने केही मान्छेहरूको क्यारेक्टर तपाईँलाई थाहा छँदैछ। त्यहाँ जान्छन्, रवि लामिछानेको नाममा क्यामेराहरू तेर्सिन्छ र त्यहाँ भाषण गर्छन्, हिट हुन्छन्। भरे उनीहरू जब रक्सी पार्टी गर्छन्, जब उनीहरू डान्स पार्टी गर्छन्, त्यतिखेर रवि लामिछानेको आलोचना गरिरहेका हुन्छन्। मैले त्यहाँ एक एक व्यक्ति चिन्छु, ती कोही पनि रवि लामिछानेको पक्षमा छैनन्। हुँदा हुँदा निको
ए भनेपछि आज रवि लामिछानेका समर्थक बनेर देखिएकाहरू, आन्दोलनमा हुइया मचाउनेहरू रवि लामिछानेका समर्थकहरू होइनन्, स्वार्थी व्यक्तिहरू उनीहरू।
त्यसको एउटा म जिउँदो जाग्दो जल्दो बल्दो उदाहरण दिन्छु।
के भन्नुहुन्छ तपाईँ? हजुर।
अहिले रवि लामिछानेजीको मलाई चिन्ता लाग्यो, रवि दाई गर्दै गएको निकोलस भूषाल केही समय अगाडि रवि लामिछाने चोरै हो, बदमास हो भन्ने टाइपले, ठग हो भन्ने टाइपले उफ्रिएको थिएनन्।
पछि माफी पनि मागे।
मागे, माइती घरमा उभिएरै भने साले चोर रवि लामिछाने, यही भाषा प्रयोग गरेको थिए, साला चोर रवि लामिछाने ठग भनेर उनले भनेका थिए।
ती मान्छे रवि लामिछानेको पक्षधर हुन्। अब सभ्य समाजले
यो भाषा उनले प्रयोग गरे, हेर्नुहोस् त, फेरि पछि भोलिपल्ट गएर रवि दाई भन्दै उनले माफी मागे फेरि, हेर्नुहोस् त।
त्यतिखेर एउटा जबरजस्त प्रश्न उभिएको थियो उनको चिकित्सकीय भूमिकामा। एउटा प्रबुद्ध डाक्टरले यस्तो खालको भाषा प्रयोग गर्न सक्दैन, त्यसकारण उनी डाक्टर हुन् कि होइनन् भनेर पनि त्यतिखेर पब्लिकले उठाएका थिए। र अर्को सङ्गीन कुरा चाहिँ के हो भने डाक्टरको दायित्व भनेको बिरामीको इलाज गरेर उसलाई बचाउने हो कि सडकमा आएर अराजकता मचाएर हाहाकार गर्ने। अब जहाँसम्म रवि लामिछानेको विषय छ, रवि लामिछाने फेरि दुर्गा प्रसाई जस्तो चाहिँ होइन। अब दुर्गा प्रसाईले त जाली जेली किर्ते रकमी कागजको खोस्टो फ्याँकेर समाजलाई भ्रमित गरे, सम्माननीय प्रधानमन्त्रीज्यूको हुर्मत लिए, नेपाल चलाउन सकिँदैन भने भारतमा लगेर मिसाइदिउँ भने, अनि उनले आफूसँग 50,000 करोड सम्पत्ति भएको दावी गरेका छन्। मैले अहिले सुन्दैछु सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले एउटा नयाँ तथ्य पत्ता लगाए, उनी इनफ्याक्ट क्यान्सर रोगी होइनन्। मैले सुनेको कुरा है, हल्ला मलाई थाहा छैन, उनी क्यान्सर रोगी होइनन्। उनले सेटिङमा पूर्वाञ्चलको हस्पिटलबाट क्यान्सर रोगी भन्ने एउटा बनाए। बेला बेलामा उनी हस्पिटलाइज पनि हुन्छन् जब हिरासतमा पुग्छन्। बाँकी अवधि त उनी पुरा दबङ खम्बाली भएर सिक्स प्याक बनाउन जिम गरिरहेको, ट्रेडमिलमा कुदिरहेको देख्नुहुन्छ। एउटा क्यान्सर रोगी होइन,
अनि स्वास्थ्यको लागि त राम्रो हो नि, क्यान्सर पीडित पनि त कार्डियो गर्न सक्छ, उसले आफ्नो पसिना बगाएर म स्वस्थ रहन्छु भन्न त सक्छ नि।
सुन्नु, तर रोगी रोगी जस्तो हुनु पर्यो। हाम्रो भनाइको मतलब ठिक छ, उनी आरोग्य होस्, उनको सबै राम्रो होस्, तर यदि उनी साँच्चै नै क्यान्सर पीडित नभएर उनले नाटक गरिरहेका छन् र अदालतमा धोकामा राखेका छन् भने डेफिनेटली मिडिया के अरे मेडिकल काउन्सिलमा उनको उजुरी परेपछि उनीमाथि छानबिन हुन्छ। उजुरी पनि परे भन्ने सुनेको छु। यदि छानबिन भएर उनी नक्कली क्यान्सर रोगी भएको प्रमाणित भयो भने अदालतमा मुद्दा उल्टिन्छ, सर्वोच्चमा जुडिसियल रिभ्यू भ्याकेट हुन्छ र उनलाई थप सजाय पनि हुन सक्छ। किनभने अहिले त उनलाई मुद्दाबाट उन्मुक्ति भएको होइन नि, उनलाई दुई दुईवटा साइबर क्राइम छ, सरकारी कागज किर्ते गरेको आरोप छ, सम्पत्ति शुद्धिकरणको केस छ, सङ्गठित अपराध छ, उनका पनि अनगिन्ती। अब भारतीय गुन्डा नायक लरेन्स बिश्नोईको नाम लिएर नेपालमा एक्सटोर्सन मनी उठाउने समूहले उनको नाउँमा फोन गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उनी बाइज्जत रिहा भएको अवस्था होइन। उनले क्यान्सर रोगी भनेर अदालतमा सिम्पथी देखाएर उनी त्यहाँबाट छुटेको अवस्था मात्रै हो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई भनेको रवि लामिछाने जस्तो होइन। दुर्गा प्रसाईले वितण्डा बच्चाएका छन् र म भन्छु दुर्गा प्रसाई यसै गरी वितण्डाकारी काम गर्दै गयो भने जुनसुकै समय फेरि पक्राउ पर्न सक्छन्।
फेरि त पक्राउ पर्छ नि दुर्गा प्रसाई। रवि लामिछाने त केन्द्रित रहौँ सर, जस्तो कि रवि लामिछानेमाथि सङ्गठित अपराध, मनी लन्ड्रिङ, अब यो सम्पत्ति शुद्धिकरण लगायतका विविध तीनवटा मुद्दाहरू थियो। उनलाई विपक्षी बनाउनु त ठिकै थियो, तर उनको श्रीमती, उनी छुट्टै पृष्ठभूमिको व्यक्ति, छुट्टै व्यवसायको व्यक्ति, उनलाई पनि प्रतिवादी कायम गरी उनको नाममा भएका सम्पत्ति समेत जफत गर्ने गरी जसरी अहिले अदालतमा के भन्छ त्यो प्रतिवेदनहरू पेश भएको छ, उजुरी दर्ता भएको छ, यसलाई चाहिँ जनताले पचाउन सकेनन् सर। यहाँ चाहिँ सरकारको स्वार्थ रह्यो, यो चाहिँ अलिकति अमानवीय ढङ्गबाट चाहिँ सरकारी वकिल कार्यालय प्रस्तुत भयो भन्ने ढङ्गबाट जनताले विश्लेषण गरिरहेको छ। के हो सर यो अलिकति अन्याय भएको हो रवि लामिछानेको परिवारमाथि?
होइन, अब के बुझ्नु पर्यो भने सरकार आफै पुलिस हेडक्वार्टर होइन, जिल्ला सरकारी वकिलको कार्यालय न्यायिक क्षेत्र होइन। यसै पनि मोन्टेस्क्यूले प्रतिपादन गरेको सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्तले
भनेपछि सरकारी वकिलले दाबी गरेको अनुसार अथवा माग गरे अनुसार नभएर अदालतले त्यो अनुसार प्रतिवादी कायम नगर्न पनि सक्छ अथवा त्यो अनुसारको बिगोर नलिन पनि सक्छ रविमाथि, होइन?
अब त्यो त मिडिया ट्रायल हुँदै होइन, अब कोर्टको ट्रायलको कुरा हो। मैले तपाईँलाई के भनौँ भने सरकार आफै मुद्दा दायर गर्ने निकाय होइन, न्यायिक निकाय, legislature, parliament, judiciary, executive. Judiciary न्यायालयको स्वतन्त्र भूमिका हुन्छ। नेपाल प्रहरी पनि एउटा अटोनोमस बडी हो, यो स्वायत्त संस्था हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु यसमा केवल रविजीको कुरा उछलकुद भयो, तर यहाँ छवि र जीवीको, छविको पनि जीवी राईको पनि प्रेमिका भनिएको लीला पछ्याइलाई पनि प्रतिवादी बनाइएको छ र छविलालको पनि श्रीमती वा कसैलाई प्रतिवादी बनाइएको अवस्था छ र यता निकिता पौडेललाई पनि प्रतिवादी बनाएको अवस्थामा, किनभने उहाँको पनि ब्याङ्क खाताहरूमा खास गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लगायत एनआइसी एसिया लगायतका ब्याङ्कहरूमा रहेको संयुक्त खातामा वा सिङ्गल खातामा अस्वाभाविक रूपमा अमेरिकाबाट धन आएको, जबकि रवि लामिछाने 2015मा 14-15मा नेपाल आउँदा फ्याङ्लो झोला बोकेर रित्तो हात लिएर नेपाल आएको भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्छु भने यो सन्दर्भमा अनुसन्धान गर्न प्रतिवादी बनाउनु पर्ने आवश्यकता देखिएको हुनाले अदालतको ड्यु प्रोसेसमा, एउटा जुडिसियरी प्रोसेसमा यो काम अगाडि बढेको हो। तर तपाईँ ढुक्क हुनुहोस् कि यसमा कुनै आग्रह पूर्वाग्रह भन्ने कुरो रहेको छैन। र तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने रवि लामिछाने यदि क्लिन छन्, उनीमाथि कुनै पनि अभियोग छैन, चार्जसिट छैन भने उनलाई केही पनि हुँदैन, किनभने दुधको दुध पानीको पानी छुट्याइन्छ। अब रवि लामिछानेलाई एउटा मौका के हो भने यदि प्रमाणले उनलाई तथ्य प्रमाणको आधारमा दोषी ठहराएन भने उनी फुलमाला लाएर निस्किन्छन्, यदि उनी दोषी ठहरिए भने जान्छन् जेल, किनभने उनले माग गरेको कुरा हो। अब जहाँसम्म निकिता म्याडमको कुरा छ, उहाँले अब 4 करोडमा घर किनेको, ब्याङ्कको लोन छ आदि इत्यादि भन्नुभएको छ र एउटा मार्मिक स्ट्याटस लेखेर उनको बुवाले नि ल छोरी तिमीसँग त थुप्रो धन आएछ, त्यसो भए त मलाई पनि अलिअलि सापट देऊ न भनेको आदि इत्यादि भनेर एउटा इमोसनल स्ट्याटस लेख्नु भएको छ।
हजुर।
म तपाईँलाई के भन्छु भने दुई अतिवादी तर्कहरू जबरजस्त आए। एउटा रवि लामिछाने भने ओहो हो शुद्ध स्फटिक दुधले धोएको, काहीँ चलाउनु हुँदैन, छुनु हुँदैन, संविधानभन्दा माथि छन्, उनको विषयमा प्रश्न गर्नु हुँदैन भन्ने उनका समर्थकहरू आग बबला हुने। अर्को चाहिँ अदालतमा मुद्दा पेश हुनु नै फैसला हुनु हो सरह दुष्प्रचार गर्ने, त्यो दुवै होइन।
होइन, यति बेला जसो गरी सरकारी वकिलले दाबी गर्यो त्यो पनि त सही ढङ्गको भएन भनेर जनताहरू आक्रोशित भइराखेका छन्। अब जस्तो कि लीला बल्लभ अधिकारीलाई माफी दिँदै गर्दा, त्यसै गरी धनराज गुरुङमाथि समान प्रकृतिको मुद्दा हुँदै गर्दा उनीहरूलाई चाहिँ मुद्दै नचलाउने, लीला बल्लभ अधिकारी त्यसै गरी ऋषिकेश पोखरेलको श्रीमतीलाई चाहिँ मुद्दै नचलाउने, नेपालमै भई भई फरार भन्ने। तर रवि लामिछाने जो चाहिँ अदालतलाई सहयोग गर्न तयार छु भन्दैछन्, उनलाई चाहिँ जबरजस्ती भित्र हाल्नुपर्ने, यत्रो माग दाबी गर्नुपर्ने, बिगो माग्नुपर्ने चाहिँ कारण के हो भनेर जनताले सोधिराखेका छन् कि सर?
पहिलो कुरो के छ भने जनताभन्दा पनि रासोपाका समर्थक उनका केही मिडियाहरू, जस्तो मैले तपाईँलाई अघि नै भने त्यो फोटो काण्ड छ नि, फोटो जसरी सार्वजनिक गरिएको छ, कन्ट्रोल रुममा गएर खिचेर त्यो मोनिटरको फोटोलाई जसरी ल्याइएको छ, तपाईँ यो सायद यो भिडियो हालिन्जेल वा त एक दुई दिनभित्र कुनै युट्युबर, एक दुई युट्युबर, एक दुईजना रवि लामिछानेको निकट भनिएका मान्छे मिडिया ट्रायल गर्ने र दुई चारजना पक्राउ पऱ्यो भने अब निकोलस भुसाललाई त लगभग अब पक्राउ गर्ने तयारी नै गरेको छ। म सुन्दैछु एकदमै आफूलाई बाटो टाटो ठान्ने लामो घाँटीहरू पनि कानुनको सिकन्जामा आउँदैछन् भन्ने कुरो मैले सुनेको छु।
जस्तो कि निकोलस भुसाल आफैले पनि त भनेका छन्, म त प्रहरीकै अगाडि फोटो खिचेँ भनेका छन्।
किनभने
जुन जहाँनिर चाहिँ त्यो सिसिटिभी कन्ट्रोल हुन्छ त्यो पब्लिक स्पेसमा त कसरी सिसिटिभी हुन्छ र?
होइन, त्यो सम्भव छैन, त्यो होइन होइन होइन, त्यसरी एउटा कुरो तपाईँलाई सुन्नु न, तपाईँले जस्तो प्रहरी अफिसर भेट्न जानुभयो, डिएसपी एसपी, तपाईँले लुकाएर त्यहाँ त तपाईँको मोबाइल खोज्दैन नि, त्यहाँ त मोनिटर गरिरहेको हुन्छ, त्यहाँ सिसिटिभी हुन्छ, हो त्यहाँ रविको देखेपछि किचिक्क खिचेको हुनसक्छ, त्यो झुक्क्याएको हो।
कुनै प्रहरी अधिकृतको कोठामा गएर खिचे जस्तो देखिएको छ। हजुर।
प्रहरीले कहिले पनि यसरी अनुमति दिँदैन।